साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब हामीले एउटा नयाँ आइपिओ भर्न पाउने भएका छौँ। यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ खुल्ने भएको छ। यसले चाहिँ मिति पनि सार्वजनिक गरिसकेको छ कहिलेदेखि खुल्ने भनेर। अब यो आजको भिडियोमा चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ कहिलेदेखि खुल्दैछ, यो भर्ने समय कहिलेसम्म रहेको छ, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, साथै यो सेयरको नेटवर्थ र इपिएस कति कति रहेको छ र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ खुल्ने भएको छ। यसको मिति पनि तोकिसकेको छ, अर्थात् यो आइपिओ चाहिँ कार्तिकको 19 गतेदेखि खुल्दैछ, भर्ने समय कार्तिकको 23 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 30 करोड 81 लाख 37 हजार 100 रुपैयाँको 40% अर्थात् 52 करोड 32 लाख 54 हजार 800 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये जारी पुँजीको 2% अर्थात् 2 करोड 61 लाख 62 हजार 700 रुपैयाँ बराबरको 2 करोड 61 लाख 627 किता सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ। त्यसैगरी यो कम्पनीले सार्वजनिक निष्कासन गरेको सेयरको 10% अर्थात् 4 करोड 97 लाख 9 हजार 200 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 4,97,092 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको छ। त्यसैगरी यो कम्पनीले जारी पुँजीको 38% अर्थात् 49 करोड 70 लाख 92 हजार 100 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 49,70,921 किता सेयरमध्ये 1,49,127 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ भने 2,48,546 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ। यसरी यो पहिलो चरणको सबै बाँडफाँड गरिसकेपछि र कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याइसकेपछि अब यो सेयर सर्वसाधारणको लागि खुल्दैछ। यो सेयर चाहिँ कार्तिकको 19 गतेदेखि खुल्दैछ, भर्ने समय कार्तिकको 23 गतेसम्म रहेको छ। र कति किता खुल्दैछ त सर्वसाधारणको लागि? जम्मा 40,76,156 किता खुल्दैछ सर्वसाधारणको लागि, अर्थात् यो हामी सबैले भर्न पाइन्छ। टोटल 40,76,156 किता सेयर खुल्दैछ। मैले जानकारी गराइसकेँ, यो आइपिओ चाहिँ कार्तिकको 19 गतेदेखि खुल्छ, हामीले 23 गतेसम्म यो भर्न सक्छौँ। जम्मा 40,76,156 किता खुल्ने भएको हुनाले यो आइपिओ चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। योभन्दा अघिल्लो खुलेको आइपिओ श्रीनगर एग्रिटेकको आइपिओमा एभरेजमा 19 लाखजनाले आवेदन दिएका थिए, अर्थात् 19 लाखजनाले आइपिओ भरेका थिए एभरेजमा। तर त्योभन्दा पनि अघिल्लो खुलेको आइपिओहरूमा एभरेजमा 25-26 लाखजनाले आइपिओ भरिरहेका छन्। यसमा पनि मागभन्दा बढी आवेदन पर्ने भएको हुनाले तपाईँले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब धेरै किता भरेर आइपिओ पर्ने भन्ने हुँदैन। कुनै पनि सेयरमा मागभन्दा बढी आवेदन पर्ने बित्तिकै गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुन्छ। यसमा पनि मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट बाँडफाँड हुँदा यो सेयर चाहिँ जम्मा 4,07,615 जनालाई 10 किताको दरले बाँडफाँड हुने भएको हुनाले तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र मैले जानकारी गराइसकेको छु, यो आइपिओ चाहिँ कार्तिकको 19 गतेदेखि खुल्दैछ, भर्ने समय कार्तिकको 23 गतेसम्म रहेको छ। तपाईँले आफ्नो खातामा 1000 रुपियाँ छुट्याएर राख्नुहोला। 10 किताको लागि आवेदन दिनको लागि 1000 रुपियाँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा छुट्याएर राख्नुभयो हुन्छ। अब कार्तिकको 19 गतेदेखि 23 गतेसम्म यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ खुल्दैछ, तपाईँले त्यो बिचमा यसको आइपिओ भर्न सक्नुहुन्छ। मैले जानकारी गराइसकेँ, 10 किताको लागि आवेदन दिनुहोला। यो आइपिओ चाहिँ जम्मा 4,07,615 जनालाई 10 किताको दरले पर्ने हुन्छ। अब त्यसै गरी कुरा गरौँ यो सेयरको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ कति कति रहेको छ त। यो एसवाई प्यानल नेपाल लिमिटेडको प्रति सेयर आम्दानी इपिएस भनेको 5.35 रहेको छ भने त्यसैगरी यसको प्रति सेयर नेटवर्थ भनेको 106.61 रहेको छ। यो मैले जानकारी गराएको नेटवर्थ र इपिएस भनेको आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको हो। मैले जानकारी गराइसकेँ। यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी भनेको 5.35 रहेको छ भने प्रति सेयर नेटवर्थ चाहिँ 106.61 रहेको छ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त। अब यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म हुनेछ। यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म हुनेछ। र यस्तो किसिमबाट चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको यहाँनिर मैले प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र यसको ओपनिङ प्राइस यो सबै जानकारी गराएँ। अब यो आइपिओ चाहिँ कार्तिकको 19 गतेदेखि खुल्दैछ, भर्ने समय कार्तिकको 23 गतेसम्म रहेको छ। तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने यसले अब सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ। मैले जानकारी गराइसकेँ। जम्मा 40,76,156 किता खुल्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 40,76,156 किता खुल्ने भएको हुनाले तपाईले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ 4,07,615 जनालाई 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले यदि तपाईहरु पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने तपाईले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि मिति तोकिसकेको हुनाले अब यो आइपिओ कहिलेबाट खुल्दैछ, भर्ने समय कहिलेसम्म रहेको छ, कति किता खुल्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्ने, कतिजनालाई पर्छ, त्यसैगरी यो कम्पनीको प्रति सेयर आम्दानी इपिएस कति रहेको छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, साथै यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।